उहाँहरूले चाहिँ सुरुदेखि नै चाहिँ एउटै कुरा लगातार रूपमा सुझाव दिइरहनु भएको छ कि अब सर्वोच्च अदालतले 23 गते गरेको फैसला, फाल्गुन 23 गते गरेको फैसला चाहिँ संविधानसम्मत देखिँदैन चाहिँ, कानुनसम्मत देखिँदैन चाहिँ, यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ। त्यसो भएको हुनाले त्यसको लागि पुनरावलोकन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो चाहिँ। र पुनरावलोकनको लागि पनि अब नेकपाकै नामबाट चाहिँ हामी स्ट्यान्ड बाई छौँ र नेकपाकै नामबाट चाहिँ तर्फबाट चाहिँ पुनरावलोकन भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा नै चाहिँ उहाँहरूको सुझाव चाहिँ त्यो रहँदै आइरहेको चाहिँ छ। त्यसै नै त्यो विषयमा पनि अब यो विचारणीय पाटो भएको हुनाले विचार गर्ने, छलफल गर्ने, अब सम्बन्धित सबै पक्षहरूसँग छलफल कुराकानी गरेरै चाहिँ सायद अगाडि बढ्नुपर्छ भन्ने कुरा नै छ। त्यसकारणले यो पुनरावलोकनको सन्दर्भमा चाहिँ त्यही नै रहेको छ। यो पोलिटिकल डिसिसन भएको हुनाले चाहिँ पोलिटिकली रूपले पार्टीहरूले पनि एउटा ढङ्गले चाहिँ पोलिटिकली रूपले आफ्नो स्ट्यान्ड पनि लिनु पर्यो र अब न्यायिक पुनरावलोकनको लागि पनि चाहिँ त्यही अनुसार पहल गर्नु पर्यो।
मान्छे यहाँहरू पोजिटिभ हुनुहुन्छ पुनरावलोकन जानलाई?
पुनरावलोकन जानुपर्छ भन्ने कुरामा चाहिँ त हामी मतलब पोजिटिभ नै छौँ, तयारी नै छौँ। अब यसको बढीमा त्यही 60 दिनको म्याद हो के अरे चाहिँ त्यो अवधिभरमा चाहिँ हामी पुनरावलोकन जाने भन्ने कुरामै छ। पुनरावलोकन जाँदाखेरि अझ चाहिँ सबैको सरसल्लाह परामर्शहरू लिएर अझ परिपक्व ढङ्गले नै चाहिँ तपाईँको जान पाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबमै रहेको चाहिँ छ। त्यस कारणले यसमा त पुनरावलोकन गर्ने कुरा नै रहेको छ।